नायक नायिका बिल्कुलै एकजना नव प्रतिभा, नव अनुहार, नवप्रवेशी र एकजना योभन्दा अगाडि पनि आइसक्नु भएको छ। उहाँहरू दुईजना मध्ये नायकलाई भन्दा पनि नायिकालाई पहिला प्राथमिकता दिउँ। उहाँले चलचित्र खेलिसक्नु भएको छ। यो चलचित्रमा आफ्नो संलग्नताबारे अथवा चलचित्रको बारेमा छोटो, हुन त उहाँहरू धेरै बोल्ने होइन, नायक नायिका भन्दा नि हामी नै धेरै बोल्ने हो, तर नायिकालाई पनि छोटो आफ्नो विचार राखिदिनुको लागि म अनुरोध गर्दछु।
धन्यवाद।
मैले नाम भनेन, सबैलाई थाहा छ भनेर है, मेरो नाम अगर।
धन्यवाद। सर्वप्रथम यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार। र आज हामी यो चलचित्र साइनोको हाम्रो आदरणीय Bhuwan ma'am, Vasundhara ma'am, Chaitya ma'am, Madan sir, Shikha ma'am पनि हुनुहुन्छ यहाँ। त्यस्तै हाम्रो डिरेक्टर हुनुहुन्छ रमेश सर। उहाँहरू सबैको सामु यसरी सँगै एउटै टेबलमा बस्न पाउनु नै मेरो करियरको लागि र मैले यो कलाकारिता क्षेत्रमा हात हालेको नै यो नै मेरो एउटा one of the biggest achievement हो जस्तो लाग्छ मलाई चाहिँ। अनि उहाँहरूसँग यसरी बस्न पाउनु र उहाँहरूको छत्र छायामा बसेर यो साइनोमा म जसरी आबद्ध भएको छु त्यो कुरालाई आफैलाई एकदमै भाग्यमानी ठान्छु र तपाईँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँ आइदिनु भएकोमा र जसरी साथ र माया दिइरहनु छ अहिलेसम्म त्यसको लागि धेरै धेरै धन्यवाद। चलचित्रमा पनि मेरो जुन भूमिका छ त्यसलाई म आफ्नो 100% दिएर त्यो भूमिकालाई न्याय दिने प्रयास गर्नेछु। आजको लागि त्यति नै हो, धन्यवाद।
त्यसै गरी चलचित्रका नायक राजकुमारलाई आफ्नो छोटो भनाइ राखिदिनुको लागि अनुरोध गर्दछु।
Very good afternoon. अब मेरो न त्यस्तो स्पष्ट नेपाली बोलेर म नै एकदम नै नर्भस भइसकेको छु, राइट? मेरो नेपाली यति स्पष्ट छैन, बट या म इन्डियादेखि नेपाल आएको अहिले 2 वर्ष भइसक्यो। म नेपाल चाहिँ खासमा कलाकार बन्नु आएको होइन, म मेरो प्यारीजन, मेरो गुरुको सपना बोकेर आएको थिएँ एक्टिङ सिकाउनु। तर मैले मेरो इन्ट्रोडक्सन भुवन म्यामसँग भयो एन्ड उहाँले मलाई यो अपर्च्युनिटी दिनुभयो। एक वर्ष भइसक्यो म्याम हामी भेटेको आज ठ्याक्कै। So I'm very grateful to Bhuwan ma'am. मेरो यो नेपाली फिल्म इन्डस्ट्रीमा मेरो डेब्यु नै हो अनि मेरो गड मदर पनि भुवन म्याम नै हो and I will always consider Bhuwan म्यामलाई मेरो गड मदर। उहाँले यति ठुलो अपर्च्युनिटी दिनुभयो। लाइक मेरो न सायद यति ठुल्ठुलो कलाकारहरू छन् होइन, I think मेरो करियरको एकदम नै हाइलाइट नै हो। I don't think मैले इन्डियामा यस्तो अपर्च्युनिटिज पाएको थिएँ होइन, नेपाल आएर नै मैले यति ठुलो अपर्च्युनिटी पाएँ and I'm very grateful. Ramesh दाई हुनुहुन्छ हाम्रो फिल्मको डिरेक्टर, वसुन्धरा म्याम, चैत्य दिदी होइन, मदन सर हुनुहुन्छ एन्ड अफकोर्स मेरो न she so experience, right? अब the list experience म नै हो यो फिल्ममा, तर I'm gonna give my best होइन, राइट? अब सँगै मिलेर हामी यो चलचित्रलाई सक्सेस बनाऊँ होइन। So I'm looking forward. Thank you so much होइन, आजको लागि यति नै हो। Thank you, thank you, thank you.
राजकुमारलाई धेरै धेरै धन्यवाद। जस्तोसुकै कच्ची बाटो होस्, त्यो गाडी चलाउने मान्छेले नहल्लाइकन राम्रोसँग खाल्टाखुल्टी जोगाएर लगायो भने गाडी पनि जोगिन्छ, त्यहाँ रहने यात्रु पनि जोगिन्छन्। मौसम खराब भयो भने लुक्लामा राम्रोसँग प्लेन अवतरण गराइयो भने त्यो पाइलटलाई सबैले ढोग्छन्, नमस्कार गर्छन्। हामी पाइलटको धेरै प्रशंसा गर्छौँ, कहिलेकाहीँ एयरलाइन्सलाई गाली गर्छौँ, एयरलाइन्सलाई गाली गरेर हुँदैन।
त लामो मेरो यात्रा छ यो कलाकारिता प्लस हामी सँगसँगै पनि छौँ, हामी दूरीको हिसाबले पनि सँगै छौँ, भौगोलिक रूपमा पनि सँगै छौँ। र उहाँले यति धेरै कुरा बताइदिनु भयो कि त्यो गरुङ्गो बोझ म बोक्न सक्छु कि सक्दिनँ, धेरै ठुलो बनाएर प्रस्तुत गरिदिनु भयो। धेरै ठुलो आकाङ्क्षा हुनसक्छ, अब म त्यो लायक छ कि छैन, तर कोसिस भने गर्छु। चन्द्रविनायक फिल्म प्रोडक्सनको ब्यानरमा निर्मित साइनो चलचित्रका प्रस्तुतकर्ता निर्माता भुवन दिजु, सम्पूर्ण कलाकारहरू बसु दिदी, मदन दास दाई, शिखा दिदी, त्यसै गरी नायक नायिका, यहाँ आज निताजी पनि हुनुहुन्न, एउटा सशक्त रोलमा उहाँ पनि हुनुहुन्छ, विशाल दाई हुनुहुन्छ, अनि त्यसै गरी भीमसिंह दाई हुनुहुन्छ, थुप्रै कलाकारहरू हुनुहुन्छ जसको मैले अहिले नाम लिइराख्न सकिनँ, भ्याइनँ पनि, अब त्यो समय पनि छैन, हामी अलिकति ढिला पनि भएको छौँ। त्यसै गरी प्राविधिक रूपमा यो चलचित्रलाई उत्कृष्ट बनाउन लागि पर्ने एकदम उत्कृष्ट क्यामेरा पर्सन रामेश्वर कार्कीजी, उहाँको इन्टायर टिम, त्यसै गरी धेरैभन्दा धेरै चलचित्रको अनुभव बटुलिसक्नुभएका चिफ एडी रामशरण कोइरालाजी, उहाँको लगायतको चन्द्रजी, अन्य सम्पूर्ण यो चलचित्रलाई एउटा मजबुत राम्रो चलचित्र बनाउन लागि पर्ने प्रोडक्सनका मेघराज दाई, शेखरजीहरू जो जति हुनुहुन्छ म सबैलाई र त्यसभन्दा धेरै त अझ यो कार्यक्रमलाई, आजको यस कार्यक्रमलाई सभ्य, भव्य र उत्कृष्ट बनाइदिन आउनुहुने पत्रकार महोदयहरू सबैलाई म एकमुष्ट रूपमा यस कार्यक्रममा स्वागत र धन्यवाद भन्न चाहन्छु। मलाई दिजूले थोरै बोल भन्नुभएको छ, बोल्ने पेसा पनि होइन, मैले यति धेरै भूमिका बाँधेँ, अब त जे जे बोल्दैन पुग्छ जस्तो लागेर यति बोलिहालेँ। एउटा संयोग रह्यो, म उतो शिवपुरीको डाँडा काटेर यता काठमाडौँ झर्दै गर्दा सबैभन्दा कम उमेरको निर्देशक बन्छु भन्ने त्यो ध्येय बोकेर आएको थिएँ। आज सबैभन्दा बढी उमेरको हुन्छु कि भन्ने डरले आज मेहेन्दी लाएर यौँ भन्ने कोसिसमा तपाईँहरूको सामु यसरी उपस्थित हुन परिरहेछ। झन्डै झन्डै 25 वर्ष चाहिँ मैले पनि यो माटोमा यसको यही कलाकारिताको निम्ति दौडिरहेको छु। के के चाँजो पाँजो मिल्दै मिलेन र 25 वर्षपछि मैले पहिलोचोटि यस्तो अवसर पाएको छु। र अर्को मानेमा म धन्य पनि छु जस्तो लाग्छ, किनभने मेरा त्यो 25 वर्षको तपस्या आज जुन सार्थक भएको छ, किनभने मैले यस्तो व्यक्तिको चलचित्र निर्माण गर्न, निर्देशन गर्न पाएको छु, त्यो आफैमा एउटा गौरवान्वित नाम हो, आफैमा एउटा सम्मानित नाम हो। नेपाली चलचित्र जगतकी प्रथम नायिका, प्रथम कलाकार भुवन चन्द थापाज्यूको चलचित्रमा मैले जुन एउटा आफूलाई डेब्यू गर्न पाएँ, त्यो मेरो अत्यन्तै अहोभाग्य हो। म यसैको निम्ति पनि मेरा 25 वर्ष बितेका रहेछन् भनेर आज मैले आफूलाई सान्त्वना दिइरहेको छु। मैले चलचित्रका निम्ति मैले टेली चलचित्रहरू गरेँ, वृत्तचित्रहरू गरेँ, डकुमेन्ट्रीहरू गरेँ र कलाकारिताबाट टाढा जान नसकेर दाल भात खान त परिहाल्यो भनेर मैले एउटा आस्था कला केन्द्र नामक एउटा स्कुल, म्युजिक स्कुल छ, त्यो 19 वर्षदेखि नारायण गोपाल चोकमा छु र चलाइरहेको छु। त्यसमा चाहिँ 14-15 हजार जति अहिलेसम्म विद्यार्थीहरू आएर विभिन्न विधामा ट्रेनिङ लिएर जानुभएको छ र म यस मानेमा पनि यो क्षेत्रबाट बाहिर त जानै सकेका छैन। र आज यो चलचित्रको बारेमा मैले भन्नुपर्दा यो विशुद्ध सामाजिक कथावस्तु बोकेको लभ स्टोरी मुभी हो। यसमा तपाईँले अघि नै बसु दिदीले भनिसक्नु भएको छ, सम्पूर्ण परिवारहरू एकै ठाउँमा बसेर आराम साथ यो चलचित्र हेर्न सक्छौँ। हामीले यसमा हल्का ग्ल्यामरस बाहेक केही पनि पस्किने कोसिस गरेकै छैनौँ। थोडा मसलासँग चाहिने केही कुराहरू होलान्, त्यो मसला तर आरामदायीले पच्ने खालको छ, त्यो नपच्ने मसला हामीले प्रयोग गरेकै छैनौँ। हामीले यसलाई सभ्य र भव्य बनाउन यस्ता इस्युहरू उठाइरहेको छौँ जुन इस्युहरू चाहिँ आज यो देशको, यो समाजको अत्यन्तै ठुलो समस्या बनेर उठिरहेको त्यो इस्युलाई हामीले यस मुभीमा इन्क्लुड गरेका छौँ, जोडेका छौँ। अब यसलाई कसरी प्रस्तुत गर्ने र यो अन्ततः यो मुभी कस्तो बन्ला भन्न त म मात्रै नै केही पनि गर्न सक्दिनँ। त्यसको निम्ति त हाम्रो अभिमन्युजीले अत्यन्तै मिठो कथा, पटकथा, संवाद तयार गरिदिनु भएको छ, लेखन छ र उहाँको त्यो जे उहाँले लेखिदिनु भएको छ त्यसलाई जस्ता तस्तै हामीले छाप्ने कोसिसमा छौँ र त्यो हामीले जस्ता तस्तै छाप्न सक्यौँ भने म यति दावाका साथ भन्छु मुभी राम्रो बन्छ। त्यसको निम्ति चाहिने प्राविधिक र जुन एउटा अभिनयको निम्ति जुन कलाकारहरू छन् उहाँहरूको सहयोग त निश्चित रूपमा हुन्छ, त्यो भयो भने यो मुभी राम्रै बन्छ। अभिनयमा अत्यन्तै अब्बल अभिनयका टिचरै हुनुहुन्छ राजकुमार, जो यस मुभी मार्फत उहाँ पनि डेब्यू गर्दै हुनुहुन्छ र समयको दिजूको प्रोडक्सनमा डेब्यू, मेरो निर्देशनमा डेब्यू, हाम्रो यसको लिड क्यारेक्टर राजकुमारको एक्टिङमा डेब्यू छ। त्यसै गरी मिरुना हामीले उहाँलाई धेरै खोजेर धेरै बल्ल बल्ल पत्ता लगाएको, यो क्यारेक्टरसँग बल्ल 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 उहाँलाई खोजेर पत्ता लगाएको, तपाईँहरू सामु त चर्चित भइसक्नु भएको थियो। मिरुना मगर उहाँको पनि मैले के तारिफ गरिराख्नु, अर्को नेताजी हुनुहुन्छ। अन्य क्यारेक्टर पनि त्यत्तिकै सशक्त, हामीले 2 सिन 3 सिन 5 सिनमा पनि सशक्त अभिनय गर्ने कलाकारहरूलाई यहाँ के बोलाएको छौँ। भुवन दिज्यूले एकल गरेपछि जस्तै समय जति नै समय नभए पनि टाइम दिन्छु भनेर जो जो कलाकारहरूले श्रद्धापूर्वक यो चलचित्रमा उपस्थिति जनाइदिनु भएको छ, त्यो मानेमा हामी धन्य पनि छौँ र यो मुभी राम्रो बन्छ भन्ने आश पनि गर्ने ठाउँ त्यो हो। सबैको जसलाई हामीले चाह्यौँ उहाँले हामीलाई समय दिनुभएको छ। सबै कलाकारहरूको त्यत्तिकै सहयोग छ। त्यसै गरी प्राविधिक साथीहरू, त्यसै गरी अब अन्य जे जति कुराहरू हामीले यसलाई चाहिने कुराहरू त लिएर आएको छौँ, तर भोलिको कुरा, भोलि चलचित्र बन्दै गर्दा र चलचित्र दर्शकमाझ आउँदै गर्दा यसलाई कसरी प्रस्तुत गरिदिने भन्ने कुरा चाहिँ यो आम रूपमा सञ्चारकै कुरा हुन्छ। यो सञ्चारमा तपाईँहरूले राम्रै भूमिका निर्वाह गरिदिनुहुन्छ भन्ने पनि आश गरेका छौँ हामीले। र मैले एउटा कुरा छुट्याएँ, यो चलचित्रको सङ्गीत पछि सबैभन्दा सबल छ जस्तो लागेको छ। यसमा बसन्त सापकोटाजीले हामीले लगभग 8 महिना लगाएर सङ्गीत तयार गरेका छौँ। चेतन कार्कीले शब्द लेखिदिनु भएको छ। उहाँ पनि भुवन दिज्यूको लागि जुन एउटा उहाँले एउटा आफ्नो भूमिका निर्वाह गरिदिनु भयो। चेतन कार्कीको शब्द छ, बसन्त सर पुरुषोत्तम भाइको शब्द छ। त्यो शब्दमा बसन्त सापकोटाजीले 8-9 महिना लगाएर जुन सङ्गीत भर्नु भएको छ त्यो धेरै राम्रो छ। उदयजीको एरेन्ज छ यसमा, प्रतिभाशाली प्रताप मेलिनाहरूले यसलाई आफ्नो स्वर दिनुभएको छ। सबै कुराले सङ्गीत पनि सशक्त बनेको छ भन्ने हामीलाई लागेको छ। अब छायाकर्म त रामेश्वरजी आफै हुनुहुन्छ। अनि अरू सबै हिसाबले पनि मैले यो मानेमा के के कति
उठेर भनिदिनु होला अनि थाहा हुन्छ। मोहन दाई अगाडि आउनको लागि भनेको थिएँ, दाई क्यामेराले गर्दा आउनै पाउनु भएन।
म सोधौँ, तपाईँको डेब्यु फिल्म लाल पूर्जा थियो, त्यसपछि रोज गर्नुभयो।
हजुर।
तपाईँको एक्टिङलाई कति रुचायो भन्ने कुरा सायद रोज हेरेपछि सायद त्यसको मूल्याङ्कन भयो होला, तर दुइटै फिल्म बक्स अफिसमा असफल भयो, यो स्वीकार्नुहुन्छ नि होइन? प्रदीप खड्कासँग एउटा स्टारसँग काम गरिसकेपछि चाहिँ निरुणा मगरलाई कतिको फाइदा भयो करियरमा?
सर्वप्रथम प्रश्नको लागि धन्यवाद। मैले सुरुवातदेखि नै भन्ने गरेको छु, मैले यो कलाकारिता क्षेत्रमा प्रवेश गरेको भनेको जब मेरो गुरुहरू सुनिल सर अनि अनुप सर, उहाँहरूको प्रेरणा पाएपछि जब कलाकारिता क्षेत्रलाई अलिकति राम्रोसँग बुझ्ने मौका पाएँ, त्यस पछाडि बल्ल यहाँ हात हालेको हो। र मैले कहिले पनि म यो कलाकारसँग खेल्छु या उहाँसँग खेल्दा यति मलाई फाइदा हुन्छ भन्ने कहिले पनि सोच थिएन। जब अफर आयो मैले गरेँ। सबै चलचित्र सबै मेकरहरूले राम्रै बनाउने सोचले बनाउनुहुन्छ, अफिसमा चल्ने नचल्ने भनेको हाम्रो अडियन्सहरूको हातमा हुन्छ जस्तो लाग्छ। सबैको आफ्नो आफ्नो टेस्ट हुन्छ। त्यही अनुसारले मैले चाहिँ मेरो सबै चलचित्र अहिलेसम्म जति पनि आयो त्यसलाई एकदमै प्रिय, आफ्नो एकदमै माया गरेको चलचित्रहरू हो। प्रदीपजीसँग काम गर्दाखेरिको सोध्नुभयो, उहाँ एकदमै हम्बल हार्डवर्किङ हुनुहुन्छ। मलाई उहाँसँग खेल्दाको फाइदा भनेको उहाँबाट जे सिकेँ त्यो चाहिँ मेरो लागि सबभन्दा ठुलो फाइदा हो जस्तो लाग्छ। उहाँ त्यस्तो सक्रिय कलाकार हुनुभएको त्यसै होइन रहेछ, कति हार्डवर्क गर्नुहुन्छ होइन, कतिको त्यो टिममा इन्भल्भमेन्ट हुन्छ उहाँको, त्यो सबै कुरा उहाँबाट सिक्ने जुन मौका पाएँ त्यही हो मेरो फाइदा जस्तो लाग्छ।
पहिला चाहिँ चलेका कलाकार थिए फिल्महरू, पहिला चाहिँ चलेका कलाकार थिए, लाल पूर्जामा सौगात होइन, रोजमा प्रदीप, अब नयाँ हिरोसँग काम गर्दै हुनुहुन्छ, त्यो डर पनि होला नि त फेरि।
होइन, त्यस्तो डर त छैन, किनकि उहाँ आफैमा नै एउटा एक्टिङ टिचर पनि हुनुहुन्छ होइन। मैले भन्दा धेरै उहाँलाई कलाकार एक्टिङको बारेमा धेरै ज्ञान छ जस्तो लाग्छ। र कलाकारमा त्यस्तै हाम्रो निताजी पनि हुनुहुन्छ, निता ढुङ्गानाजी, उहाँसँग पनि धेरै सिक्ने मौका पाउँछु जस्तो लागेको छ। अनि त्यस्तै भने मैले अघि भुवन म्याम, हाम्रो वसुन्धरा म्याम होइन, जो पनि हुनुहुन्छ यहाँ, उहाँहरूको छत्रछायामा बसेपछि त्यो डर भन्ने कुरा त म एकदमै एक्साइटेड छु डरको सट्टामा, अनि उहाँमा पनि एकदम विश्वस्त छु राम्रो गर्नुहुन्छ भनेर।
पछिल्लो समय चाहिँ अभिनेत्रीहरूले हुलमुलका फिल्म गर्दिनँ, दुईवटा हिरोइन भयो भने चस्काउन गाह्रो हुन्छ भनिरहेको छ।
हजुर हजुर,
अब तपाईँ चाहिँ लगातार लगभग दुईवटा हिरोइनवाला फिल्म गरिरहनु भएको छ, यस अगाडि पनि के अरे प्रदीप डर होला नि त।
त्यस्तो डर त छैन। अब मैले त राम्रो साथीहरू पाइरहेको छु क्या एभ्री मुभीबाट। फर्स्ट मुभीमा मेनुका दी हुनुहुन्थ्यो, त्यस्तै सृष्टि दी, अनि अस्ति भर्खर परमिता पनि एकदमै राम्रो साथी पाएँ र निताजीसँग पनि एकदमै राम्रो सम्बन्ध हुन्छ र केही सिक्ने मौका पाउँछु भन्ने म त एक्साइटेड छु, डर चाहिँ छैन।
डाइरेक्टर साहबलाई एकचोटि यो दशक अगाडिको फिल्म ना टाइटल त्योसँग कनेक्सन छ कि छैन?
केही पनि छैन। नितान्त यो नाम चाहिँ जुझ्न गएको छ। हामी अत्यन्तै रेस्पेक्ट गर्छौँ त्यो साइनोलाई, त्योसँग त्यो बाहेक केही पनि नाता छैन।
डाइरेक्टर साहबलाई म चलचित्र साइनो त्यो समय एकदमै सफल भएको डेनी डेन्जोङपा र केसीको चलचित्रलाई, त्यो चलचित्र सफल चलचित्रले यो चलचित्रलाई कतिको सपोर्ट गर्ला हुन्छ नि, त्यो नामले सँगै सफल चलचित्र आइराखेको थियो साइनो र यो साइनो बिचमा कतिको
त्यो एउटा च्यालेन्ज चाहिँ हामीसँग छ। त्यो अत्यन्तै सफल चलचित्र, त्यसका सङ्गीत पनि त्यतिकै उत्कृष्ट थिए। त्यो च्यालेन्ज हामीले लिएका छौँ। त्योभन्दा कम्तीको चाहिँ बन्न हुँदैन है भन्ने ध्येय गरेका छौँ हामीले। त्यो ध्येय छ हामीसँग, त्यो उद्देश्यले काम गरिरहेका छौँ। त्योभन्दा राम्रो बनाउने कोसिसमा छौँ,
तपाईँ विश्वस्त हुनुहुन्छ?
आश गरेका छौँ, विश्वस्त पनि छ आफ्नो काममा।
राजकुमार जिल्ला दिनु।
नवनायक मिरुनाजीले बोलिराख्दाखेरि मजाले हेरिराख्नु भएको थियो, अहिलेदेखि नै त्यो प्र्याक्टिस गरिराख्नु भएको अभिनयको
है सर। हजुर, होइन, त्यो चाहिँ नेचुरल नै हो सर।
नेचुरल हेरिराख्नु भएको थियो। के कारणले चाहिँ हेर्नुभयो त त्यति मजाले हेरिराख्नु भएको थियो?
होइन, कति मजाले बोल्नुभयो कि होइन, मिठो बोल्नुभयो। उहाँको नेपाली चाहिँ एकदमै स्पष्ट, मेरो नेपाली त्यस्तो छैन नि त। And I keep wondering in my mind, ला यति मिठो बोल्नुभयो, म त्यस्तो बोल्नु सक्दैन होला भनेर हेरेको।
तपाईँ यो चलचित्रमा डेब्यु गर्दै हुनुहुन्छ, नेपाली डायलग बोल्नुपर्ने हुन्छ, त्यसमा चाहिँ कतिको कन्फिडेन्ट हुनुहुन्छ तपाईँ?
I don't think अझै के छ। हजुर हजुर, होइन, डायलगमा चाहिँ कन्फिडेन्ट नै छु होइन। म नेपाली बोल्छु होइन, हाम्रो इन्डियाको नेपाली र यहाँ नेपालको नेपाली छुट्टै हुन्छ नि त, राइट? म चाहिँ शिलङको हो होइन, नेपाली नै हुर्के हो। अनि हाम्रो प्रोनाउन्सिएसन र यहाँ नेपालको प्रोनाउन्सिएसन छुट्टै हुन्छ, त्यही हो डर होइन। नेपाली चाहिँ बोल्छु होइन, डायलगमा मलाई प्रब्लम छैन। यो नेपाली फिल्म चाहिँ मेरो 6th film हो। म 6 ल्याङ्ग्वेजेस अलरेडी गरेँ होइन। हिन्दी गरिसकेको छु, बङ्गाली फिल्म गरिसकेको छु, खासी फिल्म गरिसकेको, भोजपुरी पनि गरेको छु होइन। नेपाली चाहिँ मेरो 6th language हो। I don't think I have any problem with languages.
त्यो अभिनय सिकाउँदा र अब अभिनय यो नेपाली चलचित्र अहिले नेपालीहरूलाई सिकाइराख्नु भएको छ नि त अभिनय त होइन, अभिनय गर्न र सिकाउन कतिको फरक हुँदो रहेछ?
हजुर हजुर, धेरै फरक छ नि सर। गर्नु गाह्रो छ, सिकाउनु एकदमै सजिलो छ I think.
भने चाहिँ कराउन चाहिँ गाह्रो छ, कराइ खान चाहिँ
Right, I think right. होइन, गर्नु चाहिँ गाह्रो छ सर, गराउनु चाहिँ it's very easy right, but गराउनु ए लाइक या सजिलो राइट।
यस्तो गर भन्नु चाहिँ सजिलो छ, तर गरिखान चाहिँ
त्यही त भने लाइक अब चाहिँ म एज एन एक्टर जाँदैछु होइन, अब उहाँकै काम हो अब कराउने, मेरो काम हो चाहिँ गर्ने अब, राइट? रिभर्स भयो नि त अब, राइट?
Okay, thank you, thank you.
हजुर।
सक्यो होला कि चन्द्र विनायक फिल्म प्रोडक्सन प्रणालीको प्रस्तुति नेपाली कथानक चलचित्र साइनो, यसका केही प्रेस म्याटरहरू पनि हामीले तपाईँहरूलाई उपलब्ध गराइसकेका छौँ। धेरै कुराहरू त्यहाँ पनि छ। ग्रहण गर्नका लागि अनुरोध गर्दछु। केही ठाउँमा सिरियल र त्यो क्रम भङ्गता हुन सक्छ, माफी चाहन्छु, किनभने हामीले प्राथमिकता अर्कै अर्कै किसिमले पनि दिइरहेका छौँ। सुरुवातमा हामीले निर्मातालाई अगाडि बोलायौँ, पैसा नभइकन चलचित्र बन्दैन कहिलेकाहीँ, त्यस कारण पनि हो। ठाउँ ठाउँमा यस्तै हँसाउँछु, नरिसाउनु होला। यसपछि पैसा भइसकेपछि चाहियो निर्देशक। निर्देशक रमेश थापाज्यूलाई आसन ग्रहणका लागि म अनुरोध गर्दछु। र यस चलचित्रमा कलाकारहरू धेरै हुनुहुन्छ, नाम अगाडि आइसकेको छ, तर पनि हामी केही वरिष्ठ कलाकारहरूलाई आसन ग्रहणका लागि बोलाउँछौँ। धेरैजना अट्ने ठाउँ पनि छैन। वरिष्ठ कलाकार वसुन्धरा भूषाल, उहाँलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ कलाकार मदन दास श्रेष्ठज्यूलाई, उहाँलाई पनि अगाडि आएर अगाडि आउनु पर्ला, उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै वरिष्ठ कलाकार चैत्य देवी सिंह, उहाँलाई पनि म अगाडि स्टेजमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। नेपाली चलचित्र उद्योगमा प्राविधिक पक्षको निकै महत्त्वपूर्ण भूमिका रहन्छ। म नेपाल चलचित्र प्राविधिक सङ्घ नेफ्टाका अध्यक्ष पुष्कर लामाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। र समग्र चलचित्र पत्रकार चलचित्र उद्योगमा चयन गरेका छौँ भन्ने कुरा तपाईँले उहाँलाई देखेपछि थाहा पाउनुहुन्छ। चलचित्र पत्रकार सङ्घका पूर्व अध्यक्ष शान्ति प्रियलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। दाइ अगाडि आइदिनु होला, ताकि पछाडि उभिने मान्छेले सिट पाउँछ नि दाइ, अगाडि सिट खाली भयो भने अप्ठ्यारो हुन्छ। र यो चलचित्रको बारेमा हामीले योभन्दा अगाडि पनि केही फुटकर मात्रामा चलचित्रको बारेमा विभिन्न केही सञ्चार माध्यमहरूमा पनि जानकारी आएका थियौँ। ओके, अब हामीले उहाँलाई किन आसन ग्रहण गरायौँ भन्ने कुरा थाहा पाउनुभयो होला। एकदम पुरानो हुनुहुन्छ दाइ, त्यहाँमाथि सबैजनाको प्रतिनिधित्व गर्न सक्नुहुन्छ। र यहाँ मैले देखिरहेको छु, मैले चलचित्र पत्रकारिता मात्र नभएर समग्र रूपमा पत्रकारिता सुरुवात गर्दाखेरिदेखि नै चर्चामा छाइसक्नुभएका पत्रकार दाजुहरू पनि उपस्थित हुनुभएको छ। सञ्चारकर्मी अनि लोकप्रिय गीतकार पनि हुनुहुन्छ दयाराम पाण्डे दाजु, उहाँलाई पनि मैले अगाडि देखिरहेको छु। दाइलाई यथास्थानमा आसन ग्रहणका लागि म अनुरोध गर्छु। दाइ अगाडि सिट खाली रहेछ दाइ, दयाराम दाइ अगाडि आउनु पर्ला। अरू यो टिम चलचित्र साइनोमा को को हुनुहुन्छ, चलचित्रको बारेमा हामी केही बेर एकैछिन रोकिनुपर्ने अवस्था छ। त्यो बिचको ग्यापमा पुरा गर्न चाहन्छु। चलचित्रका टिम मेम्बरहरूको परिचय गराउने सोचमा म यतिखेर छु, ताकि चाँडो सकियोस्, छिटो सकियोस्। चलचित्र साइनो प्रेम कथामा आधारित सामाजिक चलचित्र हो। चलचित्रलाई नेपालकी प्रथम नायिका भुवनचन्द थापाले निर्माण गर्दै हुनुहुन्छ, जुन हामी जानकारी गरायौँ। काभ्रे, रसुवा, नुवाकोट लगायतका अन्य विभिन्न स्थानहरू, मकवानपुर, सिन्धुपाल्चोक लगायतका स्थानमा यसको छायाङ्कन हुँदैछ। भोलिदेखि चलचित्रको छायाङ्कन कार्य सुरु हुनेछ भने चलचित्रको छायाङ्कन अवधि लगभग 40 दिनको रहनेछ। यस्तो विस्तृत जानकारी अहिले म टिमको जानकारी गराउने क्रममा गराउनेछु। यो बिचमा एउटा यो चलचित्रसँग सम्बन्धित रहेर आफ्ना केही कुरा र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनका लागि म चलचित्रका कार्यकारी निर्माता, यो चलचित्रका कार्यकारी निर्माता शरण थापाज्यूलाई अनुरोध गर्दछु। छोटो यहाँ उपस्थित हुनुभएकाहरूलाई स्वागत गरिदिन तथा चलचित्रको बारेमा थोरै जानकारी दिनलाई, किनभने उहाँले पनि योभन्दा अगाडि केही चलचित्रहरू निर्माण गरिसक्नु भएको छ, यो मात्र नभएर।
हेलो, सबैजनालाई मेरो नमस्ते। हेलो, हेलो, हेलो,
हेलो, हजुर,
हेलो, सबैजनालाई मेरो नमस्ते। हाम्रो यो साइनो मुभी लिएर हामी यो इन्टायर टिम जुनलाई सबैले साथ दिनुहुने हाम्रा पत्रकार महानुभावहरू, हाम्रा सिनियर आर्टिस्टहरू सबै यसरी आइदिएर हाम्रो यो गरिमामय उपस्थितिको लागि हामी सबैलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ। र यो साथहरू हामीले पछि पछिका समयमा पनि यतिकै साथ तपाईँहरूबाट पाउने आकाङ्क्षा गरेका छौँ। अहिले यति भन्दै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्ते।
धन्यवाद। अब भने हामी मेन खण्डमा प्रवेश गर्छौँ, त्यो हो यो चलचित्रको बारेमा विस्तृत जानकारी दिने चलचित्रका निर्माता प्रस्तुतकर्ता भुवनचन्द थापा दिदी अगाडि हुनुहुन्छ, कार्यकारी निर्माता शरण थापा उहाँ पनि अगाडि हुनुहुन्छ, निर्देशक रमेश थापा उहाँ पनि अगाडि हुनुहुन्छ, लेखन अभिमन्यु निरवीको रहेको छ। नेपाली चलचित्र उद्योगमा उहाँको ठुलो योगदान छ, धेरै चलचित्रहरू उहाँले लेख्नु भएको छ। कृपया उहाँलाई अगाडि आउनका लागि म अनुरोध गर्दछु। अभिमन्यु निरवी, जो जो यो टिमसँग सम्बन्धित व्यक्तिहरूको म नाम भन्दै जान्छु, उहाँलाई अगाडि आउनका लागि म अनुरोध गर्छु। यतिखेर त्यस्तै चलचित्रका लाइन प्रोड्युसर नवराज थापा हुनुहुन्छ, उहाँ अगाडि आइसक्नु भएको छ भने यहाँ अगाडि आउनका लागि म अनुरोध गर्छु। र अभिमन्यु सर अलिकति एकछिन उभिएर बस्नु पर्ला, ताकि पछि एकैचोटि फोटो खिच्दाखेरि टिम पुरै आओस्। त्यसै गरी कलाकारको रूपमा हामी यहाँ धेरै देख्दैनौँ, त्योभन्दा अगाडि म छायाङ्कनतर्फ जान्छु। रामेश्वर कार्की, उहाँलाई पनि अगाडि आउनका लागि म अनुरोध गर्दछु। सम्पादनमा बनिश शाह हुनुहुन्छ, उहाँलाई नचिन्ने मान्छे कम होला नेपाली चलचित्र उद्योगमा। बनिश शाह सरलाई पनि अगाडि आउनका लागि म अनुरोध गर्दछु। ग्राफिक्समा अनुपम शाह ग्राफिक्समा, कोरियोग्राफर रामजी लामिछाने, उहाँको कोरियोग्राफी रहेको छ यसमा, कृपया उहाँ उपस्थित हुनुहुन्छ भने अगाडि आउनुहोला। रोशन विक्रम भट्टराई द्वन्द्व उहाँको रहेको छ चलचित्रमा। गीत चेतन कार्की सरको रहेको छ, चेतन कार्की सर उपस्थित हुनुहुन्न। त्यसै गरी श्रृङ्गारमा सरोज पाण्डे, केश सज्जामा रुक्मिणी केसी पनि आउनु भएको छैन। मुख्य सहायक निर्देशक रामशरण कोइराला, चलचित्र निर्देशकको जति महत्त्वपूर्ण भूमिका हुन्छ मुख्य सहायक निर्देशकको त्यति नै धेरै महत्त्वपूर्ण भूमिका रहन्छ। सहायक निर्देशकको रूपमा चन्द्र भट्टराई, रामकृष्ण बोहरा, उहाँहरूलाई पनि म अगाडि आउनको लागि अनुरोध गर्दछु। कलामा गङ्गा मगर, त्यस्तै वेशभूषामा शेखर पौडेल। यता यता बस्नु पर्ला दुईतिर, त्यसो गऱ्यो भने सजिलो होला। चलचित्रलाई विशेष गरी निर्माण नियन्त्रकको रूपमा महत्त्वपूर्ण भूमिका खेल्दै आउनुभएका र पुरानो चलचित्र साइनोमा उहाँले लाइटम्यानको भूमिका निर्वाह गर्नुभएको थियो।
मेघराज पौडेल, उहाँलाई पनि अगाडि आउनको लागि म अनुरोध गर्दछु। यसपछि हामी कलाकारतर्फ प्रस्तुत गर्छौँ। दुईतिर बस्नु पर्ला ताकि सजिलो होस्। कलाकारहरू यो चलचित्रको उपस्थित भए जति अगाडि आइदिनु होला। भुवनचन्द थापा अगाडि हुनुहुन्छ, वसुन्धरा देवी अगाडि हुनुहुन्छ, मदनदास श्रेष्ठ उहाँ अगाडि हुनुहुन्छ, शिखा तामाङ दिदी फेरि अगाडि हुनुहुन्छ, एकछिन उभिदिनु पर्ला फेरि। त्यसै गरी राजा राजेन्द्र पोखरेल, नाम नसुन्ने र उहाँको आवाज सुनेपछि रमाइलो नमान्ने मान्छे प्राय थोरै हुन्छन्। राजा राजेन्द्र पोखरेल, रोहिदीप श्रेष्ठ हुन्छ, अगाडि आउनु होला। रोहिदीप श्रेष्ठ अगाडि आउनु होला कृपया। सबै आर्टिस्टहरू महत्त्वपूर्ण भूमिका उहाँहरूको हुन्छ, जति सानो रोल भए पनि। रोहिदीप श्रेष्ठ, धर्मेन्द्र आचार्य, विशाल पहाडी, भीमसेन लामा, रामेश्वर बुर्लाकोटी, रेगन छेत्री हुनुहुन्छ। रेगन छेत्री मैले देखिरहेको छु। वसुकला मैनाली, सल्विक सुर्खेती, सबिन जमरकटेल लगायतका अन्य कलाकारहरू हुनुहुन्छ। अब तपाईँलाई महत्त्वपूर्ण दुईजनाको नाम भनेन भन्ने सोच्नु हो होला। अब हामी मात्र दुईजनालाई देखाउन बाँकी छ। कलाकारको टिममा धेरैजनाको नाम मैले भनिसकेको छु। योभन्दा अगाडि पनि चलचित्रमा अभिनय गरिसक्नु भएको छ। चलचित्रमा र यो चलचित्रमा मुख्य भूमिकामा अभिनय गर्दै हुनुहुन्छ दुईजना, एकजना नवप्रस्तुतिको रूपमा हुनुहुन्छ भने मुख्य भूमिकामा अभिनय गर्ने नायिका मिरुना मगर र राजकुमार नायक नायिका उहाँहरू दुईजना हुनुहुन्छ। निता ढुङ्गाना यहाँ हुनुहुन्न, त्यस कारण मैले उहाँको सुरुवातमा नाम बोलाइनँ। निता ढुङ्गाना पनि लिड रोलमै हुनुहुन्छ यसमा। रामजी सर अगाडि आइदिनु होला। रामजी लामिछाने सर। मिरुना मगर र राजकुमार दुईजना सँगसँगै मिरुनाले राजलाई तानेर लानु पर्यो। चलचित्रमा यसरी प्रवेश हुँदै हुनुहुन्छ उहाँहरू। अगाडिको दुई सिट उहाँहरूको लागि हो। कृपया यता बिचको दुई सिटमा गएर बसिदिनु होला। राजकुमार र मिरुना मगर। यो टिम हो चलचित्र साइनोको। साइनो, पुरानो साइनो कस्तो थियो, नयाँ साइनो कस्तो बन्छ, चलचित्र साइनोले कस्तो व्यापार गर्ला, त्यो सबै पछिका कुराहरू भए। तर चलचित्र साइनोमा मुख्य गरी अगाडि मेहनत गर्ने टिम, कलाकार, प्राविधिक, निर्देशक, निर्माता सबैको टिम टोली यो रहेको छ। एकचोटि यो टिम हो, ग्रुप फोटो सेसन यहीँबाट गरौँ होला। र यो टिमलाई जोरदार ताली। र यो चलचित्र कस्तो बन्यो भन्ने कुरा पछि थाहा हुने कुरा हो, दिदीले अलिकति भनिसक्नु भएको छ। अब यो चलचित्रको टोटल युनिटलाई शुभकामना दिइदिनको लागि म वरिष्ठ कलाकार वसुन्धरा भूषाल दिदीलाई आग्रह गर्दछु। साउन्ड कृपया पछाडि हलको मान्छे को हुनुहुन्छ, त्यो वायरलेस माइकको आयो दिदी।
नमस्कार। मञ्चमा आसन ग्रहण गर्नुभएका नेपाली पहिलो नायिका र यस साइनो चलचित्रको निर्मात्री भुवनचन्द थापाज्यू र यस चलचित्रको सहायक निर्देशकज्यू, निर्माताज्यू र सहायक निर्देशकज्यू र सम्पूर्ण टिम र आदरणीय पत्रकार भाइ बहिनीहरूलाई मेरो धेरै धेरै आशीर्वाद नमस्कार छ। मलाई साह्रै खुसी लागेको छ। 2021 सालमा दिदीसँग यसरी नै भेटेर नेपाली पहिलो चलचित्र आमामा अभिनय गर्ने मौका पाएकी थिएँ र 2022 सालमा रिलिज भएको थियो र अहिले 2075 सालमा आएर पहिलो नायिका भुवन दिदीले यस चलचित्र बनाउँदाखेरि मैले फेरि पनि खेल्ने मौका पाएकोमा मलाई साह्रै नै खुसी लागेको छ।
र म भाग्यमानी ठानेकी छु, किनभने यस चलचित्र क्षेत्रमा मलाई डोर्याएर ल्याएर आमा चलचित्रमा मलाई खेलाउने मेरो आदरणीय दिदीज्यू छ। अवश्य पनि उहाँको चलचित्र राम्रो हुन्छ। उहाँले एक एक नारी छामेर कथा कलाकार कसरी रोज्नु भएको छ, टेक्निसियनहरू, डाइरेक्टरहरू, म आफै छक्क परेकी छु। र दिदीलाई उत्ताउलोपन पटक्कै मन पर्दैन। एउटा सामाजिक चलचित्र सम्पूर्ण परिवार, घर परिवार मिलेर एकै थलोमा बसेर हेर्न मिल्ने यो साइनो चलचित्र अवश्य पनि यसले चाहिँ स्वदेश र विदेशमा बसेका सम्पूर्ण नेपाली दर्शकहरूको मन जित्न सक्नेछ भन्ने मैले एकदम आशा राखेकी छु। र यस चलचित्रलाई र मेरो दिदी र सम्पूर्ण टिमलाई र यसमा खेल्ने सम्पूर्ण कलाकारलाई पनि आशीर्वाद दिँदै दर्शक समक्ष हामीले राम्रो अभिनय गर्न सकौँ। र 53 वर्ष अगाडि दिदीसँगै अभिनय गरेको अहिले सायद दिदी नै खेल्नु भएको छ यसमा। र मदन दास श्रेष्ठज्यूसँग म चाहिँ एउटा घरपट्टि आमा र बाउको आमा बा भएर चाहिँ खेल्ने मौका पाएको छु। मैले अवश्य पनि राम्रो भूमिका निभाउने छु र हाम्रो नयाँ प्रतिभाशाली नायक नायिकाले पनि अवश्य यो चलचित्रमा न्याय गर्नुहुनेछ र दर्शकको मन जित्न सक्नेछ र तपाईँहरूको चाहिँ निरन्तर एकदम सफल भएर जाओस् भनेर आशीर्वाद दिँदै म बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद दिदीलाई। दिदीको आशीर्वाद चलचित्र युनिटलाई लाग्छ। अब आफ्नो छोटो आशीर्वाद दिइदिनका लागि म वरिष्ठ कलाकार मदन दास श्रेष्ठ दाईलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। जय होस्, हामी सबको जय होस्। अब आज यो साइनो कथानक चलचित्र एकदम यो चलचित्र क्षेत्रको प्रथम नायिका भनौँ, चलचित्रको जग हाल्दाखेरि साह्रै दुःख कष्ट सहेर यो चलचित्रको ठुलो इतिहास निर्माण गर्न सफल हुनु हाम्रो निर्माता हाम्रो भुवन चन्द थापाज्यू। त्यस्तै मभन्दा ज्यादै अग्रज आदरणीय वसुन्धरा अनि नेपाली चलचित्रको प्रथम चलचित्र, हेलो, नेपाली चलचित्रको प्रथम यो प्राविधिक क्षेत्रमा पहिलो पटक महिला हाम्रो चैत्यदेवी सिंहज्यू, उहाँ रसियाबाट चलचित्र सम्बन्धी निर्देशन सम्बन्धी उहाँले अध्ययन पुरा गरेर त्यसबाट के अरे चलचित्र क्षेत्रमा उहाँले तपाईँको खेलेको पहिलो रङ्गीन चलचित्र कुमारी, कुमारीको नायिका हुनुहुन्छ चैत्यदेवी सिंह। आमामा पनि खेल्नु भएको छ। उहाँहरू जस्ता दिग्गज व्यक्तित्वहरू सँगसँगै मैले पनि खेल्ने यो चलचित्रमा अवसर जुटाइदिनु भयो आदरणीय भुवन चन्द थापाज्यूले। त्यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म चलचित्र खेल्नेमा अलिक ज्यादै पछाडि नै छु। मलाई चलचित्रभन्दा पनि रङ्गमञ्च, रेडियो मलाई ज्यादै मोह छ र त्योभन्दा पनि नेपालमा टेलिभिजनको स्थापना कालदेखि टेलिभिजनमा पनि धेरै टेलिफिल्महरू, धेरै वृत्तचित्रहरू पनि निर्माण गरियो। तसर्थ मलाई रेडियो र रङ्गमञ्च ज्यादै मनपर्छ। दिदीले मलाई मदन भाइ तिमीले एउटा रोल गरिदिनुपर्छ, मैले निर्माण गरेको फिल्म तिमीले खेलिदिनुपर्छ भन्ने बित्तिकै मैले कुनै नाइनास्ती नै गरिनँ। हस् दिदी, दिदीहरूको आशीर्वाद मलाई सधैँ चाहिरहन्छ। जय होस्। म यति भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। जय होस्, हामी सबको जय होस्।
धन्यवाद मदन दाई,
नमस्कार सबैलाई। आज चाहिँ नि यस्तो दिन हो जब हामीले चाहिँ आमा फिल्ममा चाहिँ नि खेल्यौँ सँगै, आमाको रोल, सानो रोल। तर चाहिँ नि भुवनको, अब भुवनलाई म आफ्नै साथी अथवा डियरेस्ट फ्रेन्ड, हामी तिनैजना बसु भुवन त हाम्रो कहिल्यै साइनो छुट्दैन, त्यस्तै हो। अनि आज अरू त के भनौँ है, हाम्रो चाहिँ नि एउटा ऐतिहासिक पानामा अर्को एउटा भुवन थापा चन्दले बनाएको फिल्म प्रड्युसर होइन, त्यसको चाहिँ नि एउटा ऐतिहासिक दिन जस्तो लाग्यो आज। त्यसकारण सबै टिमलाई चाहिँ मेरो धेरै धेरै आशीर्वाद, शुभकामना, त्यति नै हो, सफलताको कामना।
धेरै धेरै धन्यवाद दिदी। अब छोटकरीमा दुईवटा आशीर्वाद।
सम्पूर्णलाई नमस्कार। सर्वप्रथम त मेरो मम्मी मुन्चन थापाज्यूलाई शुभकामना दिन चाहन्छु। अनि साइनो चलचित्रको जय होस् र आसीन व्यक्तित्वहरूलाई नमन गर्न चाहन्छु र सञ्चारकर्मी साथीज्यूहरू। अनि साइनो चलचित्र भोलिदेखि फ्लोरमा जाँदै हुनुहुन्छ, त्यो फ्लोरमा कुरा देखेर मलाई थाहा एकदम खुसी लागिरहेछ चलचित्र प्राविधिक सङ्घलाई र चलचित्र प्राविधिकको अध्यक्षलाई पनि। र चलचित्रको निर्माणको क्रममा जति पनि अवरोधहरू आउँछ त्यो क्रममा चलचित्र प्राविधिक सङ्घ साइनोको साथमा छ र चलचित्र साइनोको लागि चलचित्र प्राविधिक सङ्घले गर्नुपर्ने के कस्तो सहयोगहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा गर्नको लागि जहिले पनि म अध्यक्षको हैसियतले र व्यक्तिगत पुष्कर लामाको हैसियतले म जहिले पनि तत्पर छु। र यो चलचित्र अरूभन्दा अझ चलचित्र क्षेत्रमा सुरुवात गर्नुभएको चलचित्र क्षेत्रको मूर्धन्य व्यक्तित्व आदरणीय भुवनचन्द दिज्यू हुनुहुन्छ, मम्मी पनि होइन। त्यही कारणले उहाँले निर्माण गरेको चिजमा कुराहरू सूक्ष्म तरिकाले उहाँले चाहिँ अध्ययन गरेर यो चिजलाई राम्रो रिजल्ट जाँदै हुनुहुन्छ। त्यसको रिजल्ट सुगम आओस्, राम्रो होस् र चलचित्र प्राविधिकहरूको तर्फबाट र मेरो तर्फबाट शुभकामना, शुभकामना, शुभकामना।
धेरै धेरै धन्यवाद उहाँलाई, पुष्कर लामा दाई। अब भने आफ्नो छोटो आशीर्वाद दिइदिनको लागि सम्पूर्ण सञ्चारकर्मी साथीहरूको तर्फबाट, पत्रकार साथीहरूको तर्फबाट चलचित्र पत्रकार सङ्घका पूर्व अध्यक्ष शान्तिप्रिय दाईलाई अनुरोध गर्दछु म।
धन्यवाद पुरुषोत्तम सुवेदीजी। ड्यासमा बस्नेतजी भनेको सुवेदी भयो। ड्यासमा आसीन हुनुभएका अति विशिष्ट महानुभावहरू, समारोहमा उपस्थित हुनुभएका सञ्चारकर्मी साथीहरू, आशीर्वाद होइन, म कनिष्ठ नै हो, शुभकामना दिन चाहन्छु। आशीर्वाद चाहिँ सधैँ मैले उहाँहरूको पाइरहेको छु। भुवन दिदी, बसु दिदी, चैत दिदी, उहाँहरूको आशीर्वादले मैले चलचित्र कर्ममा, पत्रकारिताको क्षेत्रमा जति पनि सफलता पछ्याइरहेको छु त्यो सधैँ उहाँहरूको आशीर्वाद मलाई छ। आज संयोगले एउटा शुभकामना मैले दिन पाएको छु, यो नै ठुलो कुरा हो। 21 सालमा निर्माण सुरु भएर 22 सालमा प्रदर्शन भएको चलचित्र आमाका तिनै अभिनेत्रीहरू यहाँ हुनुहुन्छ। 53-54 वर्षको अन्तरालपछि निर्माणबाट भुवन दिदीले जुन प्रयास गर्नुभएको छ, हामी सबैले सञ्चारकर्मी साथीहरूले शुभकामना दिन जरुरी छ, सहकार्य गर्न जरुरी छ, सहयोग गर्न जरुरी छ र एउटा नेपालको पहिलो चलचित्रकी अभिनेत्रीले निर्माण गरेको चलचित्रलाई सफल तुल्याउनको लागि हामी सबैको आत्मबल प्रदान गर्न सक्यौँ भने, शुभकामना दिन सक्यौँ भने, सहयोग गर्न सक्यौँ भने नेपाली चलचित्रको निरन्तरता रहिरहन्छ भन्ने मलाई लाग्छ। पुराना कलाकार, पुराना चलचित्रकार विस्थापित भएका छैनन्, नयाँ ढङ्गबाट, नयाँ सोचबाट आइरहेका छन्। समयअनुसार हरेक 10 वर्षमा चलचित्रको कथावस्तु प्रस्तुतिकरण परिवर्तन हुन्छ। अब यो करिब 55 वर्षपछिको एउटा परिवर्तन हामीले चलचित्रमा पाउनेछौँ भन्ने आशा लागेको छ। कलाकारहरूको अथवा प्राविधिकहरूको टिम राम्रो छ, शुभकामना छ, धेरै धेरै शुभकामना। दिदीहरू सबैलाई शुभकामना। वरिष्ठ कलाकार मोहन दाई पनि त्यसमा हुनुहुन्छ, उहाँलाई पनि शुभकामना। सबैको हाम्रो साथ रहनेछ भन्ने बाचासहित पुनः शुभकामना दिन चाहन्छु। धन्यवाद।